बारा जिल्लाका किसानले यस वर्ष 62,020 हेक्टर क्षेत्रफलमा अगहनी, भदैया र चैते धान रोपेर 2,71,062 मेट्रिक टन उत्पादन गरेका छन्। कृषि ज्ञान केन्द्रका प्रमुख राजनारायण प्रसाद शाहका अनुसार चालु आर्थिक वर्षमा अगहनी 34,120 हेक्टरमा लगाइएकोमा 1,33,892 मेट्रिक टन धान उत्पादन भएको थियो। त्यसैगरी भदैया धान 11,900 हेक्टरमा रोपेर 51,170 मेट्रिक टन फलाइएको थियो। सो हजार हेक्टर गरिएको चैते धान 80,000 मेट्रिक टन उत्पादन भएको थियो। अधिकांश किसानले खेतबाट नै धान बेचेका थिए। अगहनी प्रति क्विन्टल 3,400, भदैया प्रति क्विन्टल 2,900 र चैते धान प्रति क्विन्टल 3,000मा बिक्री भएको थियो। गत वर्ष 2,50,000 मेट्रिक टन धान उत्पादन भएको थियो। 19औं फेवा नववर्ष महोत्सव चैत 29 देखि वैशाख 1 गतेसम्म पोखरामा आयोजना हुने भएको छ। होटल संघ नेपाल र पोखरा क्षेत्रीय होटल संघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फेवाताल किनार ड्याम साइड चोकदेखि हल्लान चोकसम्म फेवा नव वर्ष महोत्सव आयोजना गर्न लागि जनाएको हो। पर्यटन, संस्कृति र खाना भन्ने नाराका साथ नेपाली मौलिक संस्कृतिको संरक्षण र परम्परागत नेपाली खानाको प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको आयोजकले जनाएको छ। पत्रकार सम्मेलनमा होटल संघ नेपालका अध्यक्ष विनय शाहले पोखरालाई पर्यटकीय राजधानी घोषणासँगै नेपाली नयाँ वर्षको अवसरमा संघ अन्तर्गतको सदस्य होटलले आफ्नो प्रकाशित दर रेटमा 20% सम्म छुटको घोषणा गरिएको जानकारी दिनुभयो। उहाँले मुलुकमा धेरैभन्दा धेरै पर्यटक भित्र्याउने सरकारसँगै मिलेर धेरै कार्यहरू सञ्चालन गरिने बताउनुभयो।
डेस्टिनेसन, टुरिस्ट डेस्टिनेसन एकदमै सकारात्मक सन्देश गएको छ। सँगसँगै अब साथीहरूले उठाउनु पनि भयो, हामीसँग बाटोघाटोको अवस्था राम्रो छैन। अब बनेको अन्तर्राष्ट्रिय एयरपोर्ट, अन्तर्राष्ट्रिय फ्लाइटहरू चलिरहेको छैन। हो, यस्तै हामीले जुन कार्यक्रम गरिरहेछौँ यसले चाहिँ देशवासीलाई, जनतालाई, सरकारलाई यसको बारेमा हामीले बताउने हो। र जो हाम्रा अथोरिटीहरू हुनुहुन्छ, जसले नीति निर्माणबाट यस्ता कुराहरू अगाडि बढ्छ, उहाँहरूलाई पनि त एउटा हाम्रो यो ठुलो मेसेज हो कि हामी निजी क्षेत्रले यस्तो कामहरू गरिरहेछौँ, सरकारबाट हुनुपर्ने कामहरू पनि टाइममा हुनु पर्यो। अब यो जुन बाटो बनिरहेछ, 200 किलोमिटर बाटो 12 घन्टा 14 घन्टा लगाएर घुम्न आउने, होलिडेमा आउने मान्छेहरू को तयार हुन्छन् त? फेरि भन्नुहोस्, हाम्रो युरोपियन युनियनले हाम्रो नेपाली एयरलाइनहरूलाई ब्ल्याक लिस्टमा राखेको छ। अनि हाम्रो युरोप भनेको हाम्रो मेजर डेस्टिनेसन हो। युरोपबाट धेरैभन्दा धेरै हाम्रा पर्यटक नेपाल आउनुहुन्छ, उहाँहरू पोखरा जान चाहनुहुन्छ। पोखरा जाँदाखेरि घुम्न आएको मान्छे 12 घन्टा 14 घन्टा लगाएर को जानु इच्छा हुन्छ? त्यो हामीले बुझेकै कुराहरू हो। अब यसलाई पनि एउटा प्रेसर बिल्डअपको हिसाबले पनि यसले मेसेज, स्ट्रङ मेसेज जान्छ। र अनि अब यो टुरिज्म प्रमोसनमा चाहिँ एकपटक मात्रै गरेर पुग्दैन, हामीले नियमित रूपमा यस्तो काम गरिरहेको हुन्छौँ। यो एउटा सुखद कुरा के छ भन्दाखेरि एक्ज्याक्टली त्यही मितिमा हरेक वर्ष नेपाली नयाँ वर्षमा हामी यो फेवा महोत्सव गरिरहेछौँ। यो चाहिँ एउटा एनुअल क्यालेन्डरको रूपमा आइसकेको छ। यो एउटा संस्था स्थापित रूपमा यो क्यालेन्डर आइसकेको हुनाले हामी हरेक वर्ष यो गर्छौँ। र यो अब चाहिँ हामीले पोखरा आउने पर्यटकहरू देशका अन्यत्र पनि गइहाल्नुहुन्छ, काठमाडौँ आउनुहुन्छ, लुम्बिनी जानुहुन्छ, हिमाली क्षेत्र जानुहुन्छ। त्यस कारणले आउनुपर्ने कारण हामीले उत्पन्न गराउने कोसिस हो यो। यसमा अब धेरैभन्दा धेरै अब सरकारसँग हाम्रो सहकार्य भइरहेछ। अब नयाँ नयाँ कुराहरू भइरहेको हुन्छ। हामीले जस्तो पोखराका साथीहरूले नै अब चलिए पोखरा भनेर भारतमा अनि जाउँ है पोखरा भनेर स्वदेशमा नै हामीले धेरै प्रमोसन गरेका छौँ।
महोत्सवमा परम्परागत नेपाली खानाको प्रवर्धन, संस्कृति झाँकी कार्यक्रम, लोक दोहोरी, स्थानीय कलाकारद्वारा विभिन्न सांस्कृतिक नृत्य, हास्य व्यङ्ग प्रस्तुति, पर्यटक दौड प्रतियोगिता हुने आयोजक समितिले जनाएको छ। राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचन आगामी चैत 28 गते हुने भएको छ। संघीय संसद सचिवालयले चैत 28 गते अपराह्न 1:15 बजेदेखि बस्ने बैठकमा उपाध्यक्षको निर्वाचन हुने कार्यसूची सार्वजनिक गरेको हो। यसअघि यही चैत 15 गते तात्कालीन उपाध्यक्ष उर्मिला अर्यालले पदबाट राजीनामा दिएपछि खाली रहेको छ।
नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले संसदीय छानबिन समिति गठन गर्न ढिलाइ हुँदा त्यसको औचित्य झन पुष्टि हुँदै गएको बताउनु भएको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै सहकारी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन गर्न कांग्रेसले लगातार संसदीय समिति गठनको माग राख्दा पनि त्यसलाई बेवास्ता गर्न छानबिनको औचित्य पुष्टि हुँदै गएको बताउनु भएको छ। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्न तयार नहुनुले सहकारी प्रकरणमा गृहमन्त्रीको संलग्नता रहेको पुष्टि भएको उहाँले बताउनुभयो। उहाँले कुनै दोषी नहुँदा संसदीय छानबिन समिति गठन गर्न अप्ठ्यारो मान्नुपर्ने अवस्था नै नरहेको धारणा राख्नुभयो। महतले सरकार नै अप्ठ्यारोमा पर्ने डरले प्रधानमन्त्रीले पनि छानबिन समिति गठन गर्न नचाहेको जिकिर गर्नुभयो।
सबैको कुरा सुनेर निर्णय गर्नुपर्ने हुन्छ। हिजो हामीले धेरै कुराहरू चाहिँ सुन्यौँ, रिपोर्ट पनि ल्यायौँ र इच्छुक उम्मेदवारहरूका कुराहरू पनि आए। आज निर्णय हुन्छ।
अरू पार्टी घर दैलोमा गइसके, आधा आधी प्रचार सकिसके, हाम्रो ढिलो भयो भन्ने लाग्दैन?
हाम्रो पार्टीको साथीहरू निरन्तर सधैँ घर घर दैलोमा जानुहुन्छ। खालि हामी बाहिर देखावटी प्रचार गर्दैनौँ। काङ्ग्रेसको समस्या भने के हो भने अरूले अब उठ्या पनि प्रचार, बस्या पनि प्रचार, एकछिन कसैलाई सहयोग गरे जस्तो देखाएर पनि प्रचार। हामी त बिना प्रचार त्यस्तो काम निरन्तर गरिराखेका हुन्छौँ। कोही बिरामी पर्छ, हामी चाहिँ भिडियो खिचेर देखाउँदैनौँ।
त्यही त, नयाँ परिस्थिति, नयाँ चुनौती।
हामी हस्पिटल लान्छौँ, कसैलाई अप्ठ्यारो पर्छ सहयोग गर्न दौडिन्छौँ, त्यसको भिडियो खिचेर देखाउँदैनौँ। अहिले प्रचलन के आयो भने प्रचारबाजी गर्ने, सिन्का बराबर काम गर्यो भने पहाड बराबर प्रचार गर्ने। हामी पहाड बराबर काम गर्छौँ, सिन्का बराबर पनि प्रचार गर्दैनौँ। त्यो चाहिँ अब समस्या छ।
सामान्यतः यो बोलचालको भाषामा।
होइन भनेदेखि हाम्रो साथीहरू लागिरहनु भएको छ र पार्टी काङ्ग्रेस जस्तो संसदीय मर्यादामा चल्ने पार्टी कुनै पनि छैन। हामी संसदमा होइन, अहिले स्पष्ट रूपमा उहाँ त्यसमा संलग्न हुनुहुन्थ्यो। यो सहकारी प्रकरणमा स्पष्ट देखिएको छ। भन्दाखेरि अहिले त हामीले राजीनामा पनि भनिराखेका छैनौँ।
छानबिन समिति उठाउनु।
छानबिन समिति बनोस्, छानबिन समितिले जे निष्कर्ष निस्किन्छ उहाँ दोषी देखिनुभयो भने त्यस बेला राजीनामा। त्यसकारण अहिले छानबिन समिति बनाउनलाई उहाँलाई किन आपत्ति? उहाँ दोषी हुनुहुन्न, संलग्नता छैन भने त उहाँले त स्वागत गरिहाल्नु भयो, छिटो बनाइदेऊ, मैले केही गरेको छैन, कहाँबाट के देखाउँछ त्यो समितिले भन्नुपर्ने ठाउँ यो चाहिँ नगर्नुको कारणबाट के स्पष्ट छ भने उहाँको संलग्नता छ।
मैले तर स्पष्टीकरणको मौका राख्नु भएको छैन।
होइन भनेदेखि अप्ठ्यारो मान्नुपर्ने कारण किन?
उहाँले
हामीले त संसदीय समितिको माग न गरे हो। स्पष्टीकरण दिन त उहाँलाई बोल्न कसले रोकेको छ? बोल्या बोलै हुनुहुन्छ त।
भनेन संसदमा के संसदमा उहाँले माग्नु भएको 9 मिनट 18 सेकेन्ड।
खोइ त सुन्नुहोस् न, सुन न संसद, सुन न, सुन न,
अनि तपाईँका पनि कहाँ त स्वास्थ्य मन्त्रीले कहाँ राजीनामा दिनुभयो र
स्वास्थ्य मन्त्री कहाँ आएको थियो स्वास्थ्य मन्त्रीको कुरा?
भने बयान दिनुभयो, झन्डा हल्लाउँदै भन्ने आयो नि त।
कुनै विषय सुन न, कुनै विषय कसैले चाहिँ त्यो मन्त्रालयगत रूपमा निर्णय भएको विषयमा के छ भनेर चाहिँ सोध्ने विषय।
कता? त्यस्तै उहाँले कांग्रेस जस्तो संसदीय मर्यादामा चल्ने पार्टी अरू कुनै नरहेको दावी गर्नुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले कृषिमा आधुनिकीकरण गर्ने गरी सरकारले कृषि नीति बनाइरहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित मकै सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री शाहले नेपालमा मकै धान पछिको दोस्रो धेरै उत्पादन हुने बालीको रूपमा रहेको बताउनुभयो। उहाँले मकैलाई प्रोत्साहन हुने गरी वास्तविक किसानहरूलाई पहिचान दिने, उत्साहित गराउने र सहानुभूति दिने गरी कृषिमा आधुनिकीकरण गर्ने योजना सरकारको रहेको बताउनुभयो। मन्त्री शाहले नेपालमा मकैको उत्पादनमा डरलाग्दो रूपमा घटिरहेको जिकिर गर्नुभयो। उहाँले सरकारले बनाइरहेको कृषि नीतिमा कृषि बालीहरूलाई प्रोत्साहन दिने गरी कार्यक्रमहरूमा ल्याउने र मकैलाई बढावा दिने गरी नीति निर्माण गरिरहेको बताउनुभयो। उहाँले नेपाललाई मकैमा आत्मनिर्भर बनाउने गरी कार्यक्रम अघि बढाइने समेत बताउनुभयो।
धान पछिको मकै दोस्रो स्थानमा पर्छ र यो मकैलाई हामीले प्रोत्साहन दिने गरी अझ किसानहरूलाई, जो वास्तविक किसान को हो त्यो वास्तविक किसानहरूलाई पहिचान दिने गरी, उत्साहित बनाउने गरी, सहानुभूति दिने गरी, कम्तीमा कृषिमा आधुनिकीकरण गर्ने गरी हामीले लान सक्यो भने सायद एउटा किसानमा मात्रै होइन, आम जनतामा र जो जति बसेका छन् आफ्नो सेक्टरमा बसेर काम गरिरहनु भएको छ सबैलाई एउटा उत्साह बनाउने छ भने म त्यो खालको अनुभूति गरेको छु। त्यति मात्रै होइन, आज हामी नेपालमा हेर्ने हो भने म भर्खरै अस्ति चितवनबाट राष्ट्रिय मकै अनुसन्धान कार्यक्रमको ब्रिफिङ मैले केही लिएँ। स्थिति एकदम भयानक अवस्थामा, दुर्घटना हुने अवस्थामा छ। यो अहिले हामी कृषि नीति बनाएका पनि अवस्था छ, जसको नेतृत्व मैले आफै गरिरहेको छु, जहाँ कि 2015 देखि 2035 सम्मको कृषि नीतिले एउटा यस्तो खालको उद्देश्य बोकेको छ। त्यो उद्देश्य चाहिँ यो मकैलाई कृषिमा जति पनि बालीहरू हुन्छ कम्तीमा प्रोत्साहन दिने गरी कार्यक्रमहरू ल्याउने र यो मकैलाई अझ बढावा दिने गरी जहाँ नेपालमा जति पनि खाली जग्गाहरू छ, स्थानीय सरकार, प्रादेशिक सरकार, सङ्घीय सरकारसँग तिनैसँग जो हामीले एउटा तीन खम्बे नीतिको रूपमा हामी अगाडि बढ्ने प्रयासमा छौँ। र तीन खम्बे नीति जहाँसम्म लाग्छ निजी प्राइभेटको हिसाबले भनौँ या सरकारी भयो या हामीले सहकारीको हिसाबले भन्ने हो भने तीन खम्बेको नीतिले हामीले एउटा कडाइको साथ, यति मात्रै होइन, कोर्डिनेसन दह्रो तरिकाले हामीले हातमा हात मिलाएर हामी जान सकेनौँ भने यो समस्या विकराल रूपमा अगाडि आउने जस्तो स्थिति देखिरहेको छु।
मन्त्री शाहले अहिले 9,85,000 हेक्टरमा मकै उत्पादन भइरहेको बताउनुभयो।
धेरै जसो बाली मध्ये।
वास्तविक किसानलाई पहिचान गरी 12 वर्षका लागि सहुलियत ऋण दिने व्यवस्था गर्न आवश्यक रहेको बताउनुभयो। मकैको उत्पादन वृद्धि गरी बजारीकरण गर्न आवश्यक रहेको र कृषि उत्पादनको बजारीकरणका लागि निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्न आवश्यक रहेको मन्त्री शाहले बताउनुभयो। उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालमा मकैको आवश्यकता प्रत्येक वर्ष बढेर गएको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित मकै सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ढकालले मकै उत्पादनको प्रमुख खाद्यान्न भएको हिसाबले अहिले औद्योगिक उत्पादनमा माग र महत्व बढ्दै गइरहेको जिकिर गर्नुभयो। उहाँले नेपालमा खास गरी पशुजन्य खाद्यान्नका लागि मकैको महत्व झनै बढेर गएको बताउनुभयो। अध्यक्ष ढकालले नेपालमा आवश्यकताको 20% मात्रै स्वदेशी मकै उत्पादन धानेको बताउनुभयो। उहाँले गत आर्थिक वर्ष 2021-22 मा दाना उद्योगहरूका लागि नेपालमा 19 अर्ब 65 करोडको मकै आयात भएको बताउनुभयो। मकैको उत्पादन वृद्धिका लागि केही पहलहरू भए पनि पर्याप्त नभएको उहाँले जिकिर गर्नुभयो।
पछिल्लो तथ्याङ्क अनुसार करिब अघि मान्य मन्त्रीज्यूले 985 भन्नुभयो, यहाँ मेरो डाटा चाहिँ 980 जति, 980 हजार हेक्टर जुन जमिनमा करिब 30 लाख जति मकै उत्पादन भइरहेको कुराहरू भन्नाले यहाँ चाहिँ मैले गर्न चाहेँ। नेपालमा खास गरेर अहिले यो जुन पशु जन्य जुन एउटा चाहिँ प्रोडक्टहरू चाहिँ छ, वास्तवमा त्यसमा चाहिँ मकैको चाहिँ निकै महत्त्वपूर्ण चाहिँ भन्नाले भूमिका रहेको कुरा म राख्न चाहिँ चाहेँ। नेपालको निजी क्षेत्रको वार्षिक करिब 6 लाख मेट्रिक टन मकै आवश्यक पर्ने र 140 फिड भन्नाले चाहिँ मिलमा करिब 40 अर्ब जति लगानी गरेको चाहिँ वास्तवमा चाहिँ डाटा चाहिँ छ। यसमा खास गरेर यो नेपालको चाहिँ आवश्यकताको करिब करिब 20% मात्रै भन्नाले चाहिँ स्वदेशी उत्पादन ले चाहिँ धानेको कुराहरू चाहिँ छ। बाँकीमा नेपालले मुख्यतया दाना उद्योगको लागि करिब करिब 19 अरब 65 करोड रुपियाँको मकै आयात चाहिँ गरेको देखिन्छ। मकै उत्पादनमा संलग्न किसानहरू बाहेक हजारौँ उद्यमीहरू भन्नाले आपूर्तिकर्ताहरू, एग्री भन्नाले जुन यो यातायात एजेन्टहरू र यो प्रोसेस जुन एउटा चाहिँ मा चाहिँ जुन एउटा चाहिँ इन्भल्भ भएको धेरै नै भन्नाले चाहिँ पक्षहरू चाहिँ भन्नाले इन्भल्भ भएको चाहिँ देखि केन्द्रित भएर चाहिँ जुन एउटा लागेको छ सरकार र चाहिँ भन्नाले डेभलपमेन्ट पार्टनरहरूको चाहिँ हिसाबले वास्तवमा यो चाहिँ एकदमै राम्रो भन्नाले आउने दिनमा चाहिँ एकदमै राम्रो चाहिँ भन्नाले रिजल्ट दिन्छ भन्ने पनि।
अध्यक्ष ढकालले सरकार निजी क्षेत्रको सहकार्य र समन्वय आउने दिनमा अझ प्रभावशाली हुने विश्वास व्यक्त गर्नुभयो।
छ। पछिल्लो तथ्याङ्क अनुसार करिब।
आन्तरिक मागलाई धान्न सक्ने गरी कृषिजन्य उत्पादन बढाउनु पर्नेमा जोड दिनुभयो। गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सरकारको नेतृत्व सम्हालेपछि प्रदेशलाई आत्मनिर्भर र समृद्ध बनाउन इमान्दारीपूर्वक काम गरेको बताउनु भएको छ। प्रदेश प्रमुख दिल्लीराज भट्ट समक्ष राजीनामा बुझाएपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले सुशासनको प्रत्याभूति दिन सरकार सफल भएको र कामको आत्मसन्तुष्टि मिलेको बताउनुभयो। पाण्डेले संघीयता कार्यान्वयनका लागि संविधान बन्नुपर्ने कानुनहरू हालसम्म नबनेको र संविधान अनुसार कानुन ल्याउन आफूले प्रमुख भूमिका निर्वाह गरेको उल्लेख गर्नुभयो। नेपाली काङ्ग्रेस संसदीय दलका नेता समेत रहनुभएका पाण्डेले राजीनामापछि समेत संविधानको धारा 168 को उपधारा 2 अनुसार 2 वा 2 भन्दा बढी राजनीतिक दलको समर्थनमा सरकार बनाउने व्यवस्था रहेकोले पुनः सरकारको दावी
कसरी चाहिँ नि कार्यान्वयन प्रयत्न गत वर्षको बजेटबाट पनि गरेको हो र मैले यो 10 महिना 11 महिनाको अनुभवले अब आउने बजेट नीति तथा कार्यक्रममा केही अझ नयाँ र परिष्कृत र कसरी चाहिँ नि कार्यान्वयन हुन सक्ने योजनाहरूलाई हामीले लैजाने भन्ने बारेमा चाहिँ नि सोचेको पनि छु र त्यही अनुसारको ल्याउने पनि भन्ने सोचाइ पनि थियो।
गर्ने बताउनुभयो।
तर बिचमा राजनीतिक घटनाक्रम अलिकति बदलिएको हुनाले अब फेरि त्यही परिस्थितिमा पुगिन्छ कि पुगिँदैन त्यो पछिको कुरा होला। तर मैले एउटा कुरा के भने गण्डकी प्रदेशलाई एउटा आत्मनिर्भर र समृद्ध प्रदेश बनाउने सिलसिलामा चाहिँ नि इमान्दारितापूर्वक मैले काम गरेँ भन्ने चाहिँ नि मलाई लाग्छ। र सुशासनको प्रत्याभूति दिने कुरामा पनि कसैसँग तुलना त गर्न चाहन्न, तर गण्डकी प्रदेश चाहिँ नि एक नम्बरमै थियो भन्ने पनि मलाई लाग्छ र दिनमा पनि थाहा हुन्छ। त्यसैले म जति दिन बसेर काम गरेँ मैले चाहिँ नि म आत्मसन्तुष्टि बनेर म काम गरेको। म आन्दोलनको चरणमा हुँदाखेरि हामी सरकार बनाउने बन्ने भत्किने खेलमा हामी सम्मिलित हुन्नौँ भनिसकेपछि मैले चाहिँ नि पार्लियामेन्टमा गएर विश्वासको मत लिइरहनु पर्ने आवश्यकता मैले ठानिनँ। त्यसैले एउटा संवैधानिक प्रावधान अनुसार मैले या त विश्वासको मत लिन जानु पर्थ्यो या मैले राजीनामा गर्नु पर्थ्यो। मैले राजीनामा गर्ने बाटो रोजेँ। ठुलो दलभन्दा पहिले मेरो काम सुरु हुन्छ। जस्तो आजबाट जसरी चाहिँ नि मैले राजीनामा दिइसकेपछि अब सरकार बन्ने प्रक्रिया सुरु हुन्छ। अब संविधानको धारा 168 को 2 अनुसार फेरि सरकार बनाउने कुरा कल हुन्छ होला भन्ने मलाई लाग्छ। संवैधानिक प्रावधान र विगतको चाहिँ नि प्र्याक्टिसहरूलाई हेर्दाखेरि एउटा दलको सबैभन्दा ठुलो दलको गण्डकी प्रदेशको के अरे प्रदेश सभामा सबैभन्दा ठुलो दलको नेताको हैसियतले मैले पनि 2 वा 2 भन्दा बढी दलहरूको समर्थन प्राप्त गर्न सकेँ भने म यही प्रक्रियाबाट पनि फेरि मुख्यमन्त्रीमा नियुक्त हुन सक्छु। यो प्रक्रियामा हामी सामेल हुन्नौँ भने हुनाले मात्रै चाहिँ नि त्यो भएको हो। 27 गतेपछि जब उहाँहरू सामेल हुन थाल्नुहुन्छ भने त्यो बेला मेरो पनि स्वाभाविक दाबी हुन्छ कि उहाँहरूलाई लिएर सरकार बनाउने प्रयत्न म गर्छु। किनभने विगतको प्र्याक्टिसमा तपाईँहरूले पनि पटक पटक लेखिरहेको मैले देखाएको छु। कार्यक्रमको छलफल गराउनुपर्छ र त्यसलाई पास गराउनुपर्छ। तेस्रो त्यसको आधारमा रहेर चाहिँ नि बजेट निर्माण गर्नुपर्छ। यसको लागि समयको चाप एकदम प्रेसर।
प्रदेशसभामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको समर्थनले महत्व राख्ने र राप्रपाले चैत 27 सम्म सरकार बनाउने खेलमा नलाग्ने भनेकोले सदनमा गएर आफूले विश्वासको मत नमागेको पाण्डेले बताउनुभयो। जनताले सुशासन र स्थिरता खोजे पनि अहिलेका घटनाक्रम जनताको चाहनाको विपरीत रहेको जिकिर गर्दै उहाँले राजनीतिक दलहरूले जिम्मेवार भएर सोच्नुपर्नेमा जोड दिनुभयो। गण्डकी प्रदेश सभामा नेपाली काङ्ग्रेस सबैभन्दा ठूलो दल हो। कुल 60 सदस्यीय प्रदेशसभाका काङ्ग्रेस 27, नेपाल कम्युनिस्ट पार्टी एमाले 22, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सभामुख सहित 8, राष्ट्रिय प्रजातन्त्र पार्टीका 2 र स्वतन्त्र 1 सदस्य छन्। सरकार गठनका लागि 31 सदस्यको समर्थन आवश्यक पर्दछ। अब आर्थिक समाचार।
सामाजिक सुरक्षा कोषले योगदानकर्तालाई विभिन्न सुविधा बापत 8 अर्ब 40 करोड दाबी भुक्तानी गरेको छ। कोषले विभिन्न योजना बापत 1,34,626 जनालाई उक्त रकम भुक्तानी गरेको हो। कोषले औषधि उपचार, स्वास्थ्य तथा मातृत्व योजना अन्तर्गत 97 करोड 67 लाख 82 हजार भुक्तानी गरेको छ भने दुर्घटना तथा आसक्तता सुरक्षा योजना अन्तर्गत 11 करोड 46 लाख 37 हजार रुपियाँ भुक्तानी गरेको छ। त्यस्तै आश्रित परिवार सुरक्षा योजना अन्तर्गत 13 करोड 26 लाख 91 रुपियाँ भुक्तानी भएको छ भने वृद्ध अवस्था सुरक्षा योजना अन्तर्गत 7 अर्ब 18 करोड 24 लाख 66 हजार रुपियाँ भुक्तानी गरेको कोषले जनाएको छ। यो भुक्तानी चैत 18 गते आइतबारसम्मको हो। कोषका हालसम्म 18,803 रोजगारदाता र 12,42,018 योगदानकर्ता सूचीकृत भएका छन्। हालसम्म कोषमा 52 अर्ब 51 करोड रुपियाँ सङ्कलन भएको छ, जसमा दुर्घटना तथा आसक्तता सुरक्षा योजना र आश्रित परिवार सुरक्षा योजनाका 3 अर्ब 8 करोड 50 लाख 6 हजार रुपियाँ रहेको छ। त्यस्तै औषधि उपचार, स्वास्थ्य तथा मातृत्व योजनाबाट 1 अर्ब 51 करोड 43 लाख 89 हजार सङ्कलन भएको छ। यस्तै यसको साथै वृद्ध अवस्था सुरक्षा योजनाबाट 44 अर्ब 5 करोड 4 लाख 97 हजार रुपियाँ सङ्कलन भएको छ। अन्तर्राष्ट्रिय समाचार। इजरायली आक्रमणमा गाजाका मानिसलाई खाना र पेय पदार्थ मार्फत मद्दत गर्ने संस्था वर्ल्ड सेन्ट्रल किचनका 7 जना कर्मचारीको ज्यान गएको पुष्टि भएको छ। आक्रमणपछि सहायता संस्था वर्ल्ड सेन्ट्रल किचनले गाजामा आफ्नो सहायता कार्यक्रम सञ्चालन बन्द गरेको छ। यो संस्थाले गाजामा आवश्यकतामा रहेकाहरूलाई खाना र पानी सहयोग गर्न खटिनेहरूलाई ज्यान गुमाएको बताएको बीबीसीले जनाएको छ। सहायता संस्थाले 3वटा गाडी मार्फत राहत सामग्री उपलब्ध गराउँदै आएकोमा आक्रमणबाट 3वटै गाडीमा क्षति पुगेको खबरमा उल्लेख छ। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इजरायली सेनाले अन्जानमा सहायता संस्थाको प्रतिनिधिहरू आक्रमणमा परेको प्रतिक्रिया दिनुभएको छ। उहाँले फेरि यस्तो घटना नदोहोरियोस् भनेर सुनिश्चित गर्न प्रयासरत रहेको बताउनु भएको छ। ताइवानमा भूकम्पमा परी अहिलेसम्म 4 जनाको ज्यान गएको पुष्टि भएको छ। पूर्वीय तटीय क्षेत्रमा आज 7.4 मेगा म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको हो। भूकम्पका कारण भत्किएको भौतिक संरचना हटाएर मानिस निकाल्ने काम भइरहेको छ। ताइवानका राष्ट्रपति साई इङ वेनले भूकम्पपछि सेनाले तात्काल उद्धारको काम थालेको बताउनुभयो। आपतकालीन अवस्थामा तालिबानलाई आवश्यक सहयोगका लागि चीनले समेत पहल गरेको बीबीसीले जनाएको छ। यसैबीच भूकम्पसँगै ताइवान र उसका छिमेकी देशहरूमा सुनामी आउने सक्ने चेतावनी जारी गरिएको छ। ताइवानका अधिकारीहरूले यो 25 वर्ष यताकै त्यहाँ गएको सबैभन्दा शक्तिशाली भूकम्प भएको बताएका छन्। ताइवानमा गएको भूकम्पपछि जापानले ओकिनावा प्रान्तमा सुनामीको चेतावनी जारी गरेको बीबीसीले जनाएको छ। त्यस्तै फिलिपिन्समा पनि सुनामीको चेतावनी दिएको छ। अब खेलकुद समाचार। 3 खेलको एक दिवसीय क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा नेपालको ए टोली आयरल्यान्ड र एसँग 21 रनले पराजित भएको छ। आयरल्यान्ड एले दिएको 158 रनको लक्ष्य पछ्याएको नेपाल ए 23 ओभर 3 बलमा 136 रन अल आउट भयो। यसअघि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस जितेर ब्याटिङ गरेको आयरल्यान्ड ए 38 ओभर 3 बलमा 157 रन अल आउट भयो। एक दिवसीय क्रिकेट श्रृङ्खलाको दोस्रो खेल शुक्रबार र अन्तिम खेल आइतबार हुनेछ। यसअघि नेपाल ए टोलीसँगको 3 खेलको T20 cricket श्रृङ्खला आयरल्यान्ड एले 2-1 ले जितेको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।